नमस्कार सम्पूर्ण आत्मीयजनहरूमा PMC नेपालको यस युट्युब च्यानलमा तपाईहरूलाई फेरि पनि स्वागत एवं न्यानो अभिवादन। मित्रजनहरू, हामीले पछिल्लो श्रृङ्खलामा हाम्रो कार्यक्षेत्रमा सम्बन्धमा कसरी सुधार ल्याउने र जीवनमा सफलता र समृद्धिलाई कसरी प्राप्त गर्ने या भनौँ सकारात्मक तरिकाले कसरी जीवनलाई अघि बढाउने भन्ने बारेमा केही कुरा जान्यौँ। आजको हाम्रो बसाइमा कुरा गर्नेछौँ हाम्रो शरीरबारे। लेखिका यहाँ भन्छिन्, हामीले नै हाम्रो शरीरमा जति पनि उत्पन्न भएका हुन्छन् बिमारीहरू या भनौँ रोगहरू, ती हामी स्वयंले नै सिर्जना गरेका हुन्छौँ। हाम्रो शरीर वास्तवमा हाम्रा भित्री सोच र विश्वासहरूको एउटा दर्पण हो। हाम्रो शरीर सदैव हामीसँग कुरा गरिरहेको हुन्छ, मात्र हामीलाई खाँचो छ त सुन्नको लागि समय। हाम्रो शरीरका हरेक कोशिका अनि तन्तुहरू हामीले सोचेका विचारहरू, हामीले गरेका कुराहरू, यी सबैप्रति आफ्नो प्रतिक्रियाहरू देखाइरहेका हुन्छन्। लगातार सोच्ने हाम्रो एउटा तरिका, बानी र बोल्ने तरिका, ढाँचा, यी सबैले हाम्रो शरीरमा एउटा वातावरण, एउटा अवस्था सिर्जना गर्छ, चाहे त्यो सहजताको होस् या असहजता या बिमारीको नै। जस्तै एउटा खिन्न परेर बसिरहेको मान्छेको अनुहारलाई हेर्दाखेरि लाग्छ कि उनले कहिले पनि जीवनमा खुसी र आनन्द अनि प्रेमको भावनालाई अपनाएका नै छैनन्। त्यस्तै वृद्ध व्यक्तिहरूको अनुहार र शरीर हेरेर उनीहरूले आफ्नो जीवनप्रति कस्तो धारणा राखे या भनौँ जीवनभरि उनले कस्ता सोचहरू अपनाए भन्ने कुरा दर्शाउँछ। त्यस्तै हामी आफ्नै लागि पनि सोचौँ है त एकैछिन, हामी भोलि पर्सि वृद्ध अवस्थामा पुग्दा आफू कस्तो देखिन्छौँ होला भनेर। विशेष गरी लेखिकाले यहाँ ती सम्भावित मानसिक कारणहरूलाई जोड्ने प्रयास गरेकी छिन् जसले गर्दा हाम्रो शरीरमा विभिन्न शारीरिक समस्याहरू उत्पन्न भइरहेका हुन्छन्। उनी भन्छिन्, हरेक मानसिक कारण चाहिँ सबै व्यक्तिका लागि 100% सही र वास्तविक हुनैपर्छ भन्ने जरुरी छैन। यहाँ उनले सम्भावनालाई मात्रै दर्शाएकी छिन्। यहाँ उनले मानसिक र शारीरिक पक्षलाई जोड्ने एउटा माध्यम मात्रै खोजेकी छिन् या भनौँ बाटो मात्रै उनले खोजेकी छिन्। अब कुरा गरौँ हाम्रो शरीरको बारेमा है त। शरीरले के कुरा जनाउँछ, शरीरका अङ्गहरूले के भन्छन् र किन त्यहाँ समस्या देखा पर्छ र त्यसले के सङ्केत गर्छ भनेर। सर्वप्रथम सुरु गरौँ हाम्रो शिरबाट। हाम्रो शिरले हामीलाई जनाउँछ, हाम्रो अस्तित्वलाई जनाउँछ। विश्वमा हाम्रो के छ त अस्तित्व भनेर सबैको माझ चिनाउँछ। यदि हाम्रो शिरमा कुनै पनि समस्या हुने हो त हामीभित्र नै केही कुरा गल्ती छ या भनौँ केही कुरा गलत भइरहेको छ भनेर यसले सङ्केत गर्छ। त्यस्तै कपालको त्यान्द्राले हाम्रो शक्तिलाई जनाउँछ। जब हामी अत्यन्त तनावमा हुन्छौँ, डराउँछौँ, तब यसले हाम्रो कपालमा पनि असर पार्छ। कपालको स्याफ्ट भन्ने जुन भाग छ त्यो चाहिँ कपालको फलिकलबाट वृद्धि र विकसित भइरहेको हुन्छ। जब हामीले तनाव लिन्छौँ, त्यस तनावले गर्दाखेरि चाहिँ त्यो कपालको फलिकल जुन हुन्छ त्यो चाहिँ एकदमै सिकुडिँदै कसिँदै जान्छ, जसले गर्दाखेरि कपालले श्वास फेर्न पाउँदैन र कपालको मृत्यु भएर जान्छ या भनौँ कपाल खसेर जान्छ। यही तनाव लम्बिँदै जाने हो भने हाम्रो टाउको छाला अनि तालुले चाहिँ स्वस्थ रूपमा काम गर्नै सक्दैन, आनन्द महसुस गर्नै सक्दैन र त्यो कपालको फलिकल अघि भने जस्तै अझै बढी सिकुडिँदै जान्छ, कसिँदै जान्छ र त्यहाँबाट नयाँ कपालहरू कुनै पनि पलाउनै सक्दैनन् र यसले गर्दा तालुपन वा टक्लुपनको अवस्था सिर्जना हुन्छ। विशेष गरी अहिलेको अवस्थामा महिलाहरूमा पनि यो समस्या देखिएको छ, किनभने महिलाहरू व्यावसायिक क्षेत्रमा छिरिरहेका छन्। त्यहाँको समस्या, त्यहाँको अवस्था र त्यहाँ उनीहरू समस्यासँग जुझ्दा पोखिने रिस अनि आजित भएको अवस्थाले गर्दाखेरि पनि महिलामा यो समस्या देखा परिरहेको छ भनेर उनले भन्छन्। तनावमा हुनु भनेको कुनै पनि शक्तिशाली अभिव्यक्ति चाहिँ होइन। तनाव भनेको एउटा कमजोरी नै हो। हामीलाई आफ्नो राम्रो अवस्थामा अगाडि बढ्नु छ भने हामी जहिले पनि आफ्नो शरीरलाई एकदमै हल्का र आनन्द महसुस गराउन जरुरी छ। त्यस्तै यो कपाल अनि कपालका त्यान्द्राहरूलाई पनि हामीले राम्रोसँग हुर्कन दिनु जरुरी छ। आफ्नो टाउको छाला या तालुलाई हामीले एकदमै सुमसुम्याउँदै एकदमै आनन्द अवस्थामा बस्नको लागि कुरा गरिराख्नुपर्छ, यो भनिराख्नुपर्छ तालुलाई पनि एकदमै आनन्द र सहज महसुस गराउनको लागि। यो अभ्यास आफैले गरिहेरौँ जबसम्म तपाईँ आफैमा केही परिवर्तनहरू महसुस गर्नुहुन्न। तपाईँले यो भन्दै गएर, सुमसुम्याउँदै गएर एउटा सकारात्मक तपाईँले ऊर्जा आफ्नो तालुलाई प्रदान गर्नुभयो भने तपाईँले पक्कै पनि त्यसमा देखिने परिवर्तन प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ कानको। कानले हाम्रो सुन्न सक्ने क्षमतालाई दर्शाउँछ। कानमा कुनै पनि समस्या हुनु भनेको हामीले केही कुरा पनि सुन्न तयार नै छैनौँ या मन गरिरहेका छैनौँ भन्ने सङ्केत गर्छ। कानका दुखाइहरू विशेष गरी त्यस्ता कुरा जुन हामीले सुन्यौँ त्यो प्रति हाम्रो एकदमै कडा रिस छ या रिस व्यक्त भइरहेछ भन्ने कुरालाई दर्शाउँछ। विशेष गरी बच्चाहरूमा कानका दुखाइ एकदमै पाइएको छ, किनभने उनीहरू घरमा त्यस्ता कुराहरू सुन्न चाहिरहेका हुँदैनन् जुन कुरा चाहिँ उनले दिनहुँ सुनिरहनु परेको छ। घरका नियमहरूले ती बच्चाहरूलाई यति प्रतिबन्धमा राखिदिन्छ कि उनीहरूले आफूभित्रको भावना अनि रिस व्यक्त गर्नै सक्दैनन् अनि त्यो अवस्थालाई परिवर्तन गर्न नसकेर उनीहरूले चाहिँ त्यो कानको दुखाइ सिर्जना गरिरहेका हुन्छन्। जस्तै बहिरोपन, कान नसुन्ने समस्या चाहिँ लामो समयदेखि कसैलाई चाहिँ सुन्न नखोजिरहेको या मन नपराइरहेको अवस्थाले सिर्जना हुन सक्छ। हामीले विचार गरौँ न, एकजना जसले चाहिँ कान सुन्न सक्दैनन् या कान सुन्न नसक्ने समस्या छ, उनले चाहिँ सुन्न खोजिरहेका हुँदैनन्, तर अर्का सहकर्मी भने बकबक बकबक बोलिरहेका हुन्छन्, कराइरहेका हुन्छन्। अब पालो आँखाको। आँखाले हामीलाई हेर्न सक्ने, नियाल्ने क्षमता दर्शाउँछ। जब आँखामा कुनै समस्या हुन्छ तब यसले के सङ्केत गर्छ भने हामी स्वयंको बारेमा केही कुरा हेर्न खोजिरहेका छैनौँ, हाम्रो आफ्नै भूत, वर्तमान र भविष्यबारे जीवनका केही कुराहरू पनि हामीले राम्रोसँग हेर्न सकिरहेका छैनौँ भन्ने कुरा दर्शाउँछ। विशेष गरी बच्चाहरू जसले चस्माको प्रयोग गर्छन् तिनीहरूमा पनि त्यस्तै कुरा लागू हुन्छ कि उनीहरूले आफ्नो वरपर घरमा भएका कुराहरू केही हेर्न नै खोजिरहेका छैनन्, तर पनि उनीहरू हेर्न बाध्य छन् अनि आफूले प्रतिरोध गर्दा गर्दै पनि परिवर्तन गर्न नसकेर उनीहरूमा आँखाको समस्या सिर्जना भएको भनेर लेखिका हामीसँग भन्छिन्। त्यस्तै टाउको दुखाइ भनेको आफूले आफूलाई नकार्नाले पैदा भएको हुन्छ। अबदेखि अर्को पटक तपाईँलाई टाउको दुखिहाल्यो भने एकछिन रोकिनुहोस् र आफैलाई सोध्नुहोस्, कहाँ र कतिखेर तपाईँले र कसरी आफूलाई गलत साबित गर्नुभएको छ या गलत गर्नुभएको छ। स्वयंलाई क्षमा दिनुहोस्। हरेक कुरा आफूभित्र भएका ती सिर्जना गरेका अवस्थाहरूलाई तपाईँ बाहिर फ्याँकिदिनुहोस्, पोखिदिनुहोस्, जान दिनुहोस्। टाउको दुखाइले त्यसपछि भने तपाईँको सर छोड्दै जानेछ या भनौँ टाउको दुखाइ तपाईँको सन्चो हुँदै जानेछ तपाईँले यति गर्नुभयो भने। माइग्रेनका टाउका दुखाइहरू चाहिँ विशेष गरी त्यस्ता व्यक्तिले आफै सिर्जना गर्छन् जो चाहिँ एकदमै 100% म सही छु, मैले 100% राम्रो गर्छु, पूर्ण रूपमा गर्छु भनेर आफूलाई एकदमै तनाव दिन्छन्, प्रेसर दिन्छन्। त्यस्तै लामो समयदेखि आफूभित्र दबिएको रिसले गर्दाखेरि पनि यो माइग्रेन उत्पन्न हुन सक्छ भनेर भन्छन् लेखिका। साइनस, पिनासका समस्याहरू हाम्रा अनुहारमा र विशेष गरी नाकको नजिक पाइन्छ, देखा पर्छ। यो चाहिँ के दर्शाइरहेको हुन्छ भने हामीलाई हाम्रो जीवनको कोही त्यस्ता निकट व्यक्ति, नजिकका व्यक्तिहरूदेखि हामी एकदमै आजित भइरहेका छौँ, एकदमै दिक्क लागिरहेको छ, एकदमै चिडचिडापन भइरहेको छ र उनीहरूले गर्दा हामी एकदमै तल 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 झुकिरहेका छौँ, हामीलाई एकदमै गाह्रो भएको छ, गरुङ्गो महसुस गरिरहेका छौँ भन्ने जस्तो अवस्थामा चाहिँ हामीलाई पिनासको समस्या भएको हुन्छ। हामी समयअनुसार बिर्सिँदै गइरहेका हुन्छौँ कि हामीले नै ती सबै अवस्थाहरू सिर्जना गरेका हुन्छौँ। हामीले नै आफ्नो शक्ति या आफ्नो अधिकार अरूलाई दिइरहेका हुन्छौँ। हामीले अरूलाई दोषारोपण गरिरहेका हुन्छौँ आफ्नो समस्या र परिस्थितिका लागि। वास्तवमा कोही अर्को व्यक्ति, कोही मानिस, कुनै ठाउँ, कुनै वस्तु, केही कुराको पनि हामीमा आधिपत्य हुँदैन। यो त हामीले अनुमति दिएर मात्रै हो उनीहरूको प्रभाव हामीमा पर्ने। वास्तवमा त हामी नै हो हाम्रो स्वयंको भाग्य निर्माता, हामी नै हौँ हाम्रा अनुभवका सुरुवातकर्ता, हामी नै हौँ आफ्नो वास्तविकताका निर्माणकर्ता। जब हामीले हाम्रो जीवनमा शान्ति र समन्वयलाई लिएर आउँछौँ तब मात्रै हामीले आफ्नो जीवनको वास्तविकता महसुस गर्न सक्छौँ। घाँटी र कण्ठ। घाँटी र कण्ठ यी दुवैको आफ्नो एउटा अर्थ छ। घाँटीले जुनसुकै दिशामा मोडिन सक्ने दक्षता या भनौँ क्षमतालाई दर्शाउँछ। त्यस्तै सोचको स्तरमा घाँटीले हामीलाई कुनै पनि कुराको अर्को पक्ष, अरूका दृष्टिकोण, अरूको बुझाइलाई पनि हेर्न सक्ने, नियाल्न सक्ने, बुझ्न सक्ने एउटा खुबीलाई दर्शाउँछ। जब मानिसमा यो घाँटीमा समस्याहरू देखा पर्छन्, यसले के दर्शाउँछ भन्दाखेरि हामी कुनै पनि आफ्नो समस्याप्रति एकदमै अडिग छौँ, एकदमै त्यसलाई परिवर्तन गर्न नसक्ने या भनौँ एकदमै जिद्दीपन हामीमा प्रबल छ। हामी चाहिँ अगाडि बढ्नलाई या परिवर्तन गर्नलाई तयारै छैनौँ भनेर दर्शाउँछ। त्यस्तै जब कोही मानिसहरू घाँटीमा कलार या ब्यान्डेजहरू बाँधिरहेका हुन्छन्, त्यसले के दर्शाउँछ भन्दाखेरि मान्छे चाहिँ एकदमै म नै सही हुँ, म मात्रै जान्ने छु र मैले भनेको कुरा नै सही छ भनेर कुनै पनि एउटा पक्षलाई आफ्नो ढङ्गले मात्रै हेर्ने, अरूको दृष्टिकोण नबुझ्ने, यसो गर्नाले पनि उसलाई त्यस्तो समस्या आएको हुन्छ। कण्ठको क्षमता भनेको आफ्नो लागि बोल्न सक्ने, आफूले खोजेको कुरा माग्ने या भनौँ आफ्नो लागि बोल्ने क्षमतालाई दर्शाउँछ। जब हाम्रो कण्ठमा कुनै समस्या हुन्छ, त्यसले के दर्शाउँछ भने हामीले आफ्नो लागि त्यो हक, त्यो अधिकार महसुस नै गर्दैनौँ। आफ्नो लागि बोल्नको लागि हामी आफ्नै लागि एकदमै कमजोर साबित हुन्छौँ, कमजोर महसुस गरिरहेका हुन्छौँ। घाँटीका दुखाइ भनेको जहिले पनि रिससँग सम्बन्धित छ। जब त्यहाँ कुनै चिसोको अवस्था, चिसोपन जोडिएको छ भने हामीलाई त्यहाँ मानसिक भ्रम पनि हुन जान्छ। ल्यारिन्जाइटिस भन्ने अवस्था हामी एकदमै रिसाएको र आफ्नो लागि बोल्न नसकेको अवस्थालाई जनाउँछ। हाम्रो कण्ठले हाम्रो शरीरमा एउटा सृजनशील प्रभावलाई जनाउँछ। यो एउटा अवस्था भन्दा पनि यो एउटा यस्तो ठाउँ हो या केन्द्र हो जहाँबाट हाम्रो सृजनशीलता व्यक्त हुन्छ र जब हाम्रो सृजनशीलतामा केही अवरोध आउँछन् र हामी आजित हुन पुग्छौँ, तब नै हामीले आफ्नो कण्ठमा विभिन्न समस्याहरू देखिरहेका हुन्छौँ या भोगिरहेका हुन्छौँ। मान्छेहरू यस्ता थुप्रै हुन्छन् जसले आफ्नो जीवन अरूका लागि बाँचिरहेका हुन्छन्। उनीहरू आफ्नो लागि भन्दा पनि अरू नै खुसी हुन्, अरूले नै चाहेको कुरा गर्ने, अरूलाई नै खुसी बनाउन लागि परिरहेका हुन्छौँ। जस्तै आमा, बुवा, श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, हाकिम, हाकिमनी, यिनीहरूलाई नै खुसी बनाउनलाई लागि परिरहेका हुन्छन्। टन्सिलाइटिस र थाइरोइडका समस्याहरू पनि आफ्नो सृजनशीलता व्यक्त हुन नसकेको अनि एकदमै आजित भएको र आफूले गर्न नसकेको कुराहरूले गर्दाखेरि उनीहरूमा यो समस्या देखिपर्छ। ऊर्जाको केन्द्र हाम्रो यो कण्ठ जुन छ, यो भनेको पाँचौं चक्र यानि विशुद्धि चक्र हो। यो एउटा यस्तो केन्द्र हो जहाँबाट परिवर्तनको सुरुवात हुन्छ। जब हामी कुनै परिवर्तनलाई प्रतिरोध गरिरहेका हुन्छौँ या परिवर्तन गर्ने क्रममा बिचमै हामी अड्किरहेका हुन्छौँ, तब चाहिँ हामीले हाम्रो कण्ठमा पनि समस्याहरू देखिरहेका हुन्छौँ। यहाँ लेखिकाले हामीलाई उनले विभिन्न अभ्यास या कार्यशालामा चाहिँ जुन हामीले खोक्ने गर्छौँ या भनौँ हाम्रो खोकाइलाई पनि एउटा माध्यम बनाएकी छिन्। यो खोकाइलाई चाहिँ उनले भन्छन् कि हामीले केही कुराको लागि प्रतिक्रिया दिइरहेका छौँ या आफूभित्र प्रतिरोध सिर्जना गर्नाले यो खोकीको समस्या उत्पन्न गरिरहेका हुन्छौँ भनेकी छिन्। त्यसकारण अब कार्यशालामा आएका मानिसहरूलाई उनले चाहिँ आफ्नो कण्ठमा छोएर म परिवर्तनको लागि तयार छु, म परिवर्तन भइरहेको छु भनेर भन्न सिकाइरहेकी छिन्। हाम्रा पाखुराहरूले हाम्रो सामर्थ्यता र दक्षतालाई दर्शाउँछ। जीवनका अनुभवहरूलाई अँगाल्नको लागि हाम्रा माथिल्ला पाखुराहरूले हाम्रो सामर्थ्यता दर्शाउँछ र तल्ला पाखुराहरूले हाम्रो क्षमतालाई दर्शाउँछ। हाम्रो कुहिनाले पनि जीवनमा एउटा दर्शनशील या भनौँ कुनै एउटा दिशातर्फ हामी आफ्ना विचारहरू, हातहरू मोडिन सक्ने क्षमतालाई दर्शाउँछ। तर जब हामी कुनै विचारमा या भावनामा अड्किरहेका हुन्छौँ, त्यो विचार भावनामा अड्किनाले हाम्रो यो कुइनाहरूमा पनि समस्या आउँछ। हवस् त मित्रजनहरू, आजको बसाइमा यति नै। भोलि फेरि अन्य विभिन्न जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म धैर्यतापूर्वक यसलाई सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।